यहाँनिर थुपार्छु है साथीहरू म, काट्दै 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 काट्दै। यो चाहिँ छिटो छिटो काट्नुपर्छ कि बा जस्तो पनि छ, किनभने यसले तप्कनाले है यहाँ तल बिगार्छ होला हौ।
नि फुल भए पनि त नसुकेर।
यहाँ पनि थप्दै नि साथीहरू मैले अस्ति। अब यहाँनिर अर्को लाइन जान्छ फेरि सयपत्री, यहाँ चाहिँ लोकल, यो चाहिँ हाइब्रिड भयो होइन, पछाडि लोकल, लोकल पनि दुई लाइन जान्छ। अनि यता पनि रोप्नुपर्ने, आज टाइम मिलेछ भने रोपिन्छ। अहिले लगाइदिएको क्या मैले यो घाँस कति मजाले खाँदैछ है। जङ्गलको घाँस अनि घरको घाँस गर्दै फिट्दै दिनु पर्दो रहेछ क्या। यो चाहिँ हाम्रो खसी डिपार्ट, त्यसमध्येमा एउटा माउ पनि हुन्छ। ल ल आज एउटा कुखुरा काट्दा भयो, कति मजा मजाले हुर्केको कुखुरा पनि यहाँ चाहिँ कति छिटो फेरि के मजा मजाको भाले। बडा त अब बाछा लाउनु जानु आँट्नु भयो। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णमा नमन अर्पण गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु हाम्रो च्यानलमा। भिडियो स्टार्ट गरिसकेको छु, साँझको समय छ, साँझभन्दा पनि लगभग 4:30 भएको छ। स्कुलबाट भर्खर आएको छु, बिहानभरि पानी आयो, सधैँ बहाना नै पानी हुन्छ भिडियो नबनाउने। साँच्चै भन्नुपर्दा आज चाहिँ पानी बृहत् थियो, अनि त्यो पानीमा चाहिँ यति धेरै घाँस काट्नु पऱ्यो नि मैले आज चाहिँ यहाँ माथि काटेँ है। अनि म काटेको ठाउँ त्यतातिर गएछ भने देखाउँला। अनि घाँस काट्दा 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 दिपाली पनि बिहान बिहान चाहिँ हामी अत्यन्तै बिजी हुन्छौँ नि त। दिपाली बिहानै खाना पाउनु पर्ने के अरे खाना बनाउनु पर्ने हुन्छ 7 बजीभित्रमा, 7 7:30 भित्रमा। अनि खोले पनि पकाउनुपर्छ होइन, छोरीले गर्दाखेरि खाना छिटो पकाउनुपर्छ हामीले, त्यही भएर बिहान ऊ बिजी हुन्छ। अनि यता म पनि बिहान स्कुलले गर्दाखेरि घाँसहरू काट्नुपर्छ के हुन्छ, तर पनि मौसम राम्रो हुँदा त हामी भिडियो बनाउँछौँ, तर मौसमै खराब थियो क्या आज चाहिँ। अनि जस अहिलेको योपालिको बर्खा एकदम राम्रो छ, किनभने एक टाइम पानी आउँदैछ, एक टाइम घाम लाग्दैछ, त्यो भएर हामीलाई भिडियो बनाउनु पनि सहज भएको छ। ल फेरि पनि भिडियो स्टार्ट गरिसकेको छु। आजको भिडियोमा पनि हामी विविध सामग्रीहरू देखाउनेछौँ, भिडियो अन्तसम्म हेर्दै जानु होला। मन पराइदिनु भएको छ धेरै धेरै धन्यवाद। कतिले त नियमित रूपमा हाम्रो भिडियो हेरिदिनु भएको छ, तर धेरैजना सब्सक्राइबरहरूले अझै पनि हेरिदिनु भएको छैन, कृपया सबै मिलेर हेरिदिनु होला। नयाँ जति जोडिनु भएको छ कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भिडियो मार्फत हामी तपाईँहरूलाई हाम्रो वरिपरिको वातावरण देखाउनेछौँ, यति नै हो। यहाँको परिवर्तित जुन समाज छ, यहाँको परिवर्तित जुन भूगोल छ, यहाँको परिवर्तन हुँदै गरेको जुन प्रकृति छ, यो प्रकृतिमय वातावरणलाई हामी हजुरहरूको स्क्रिनसटमा देखाउनेछौँ। तपाईँहरू त्यसलाई हेरेर मनोरञ्जन लिइदिनुहुन्छ भन्ने आशा लागेको छ। अहिलेलाई भने म भिडियो स्टार्ट गर्छु, के अरे अगाडि बढाउँछु। हामी जान्छौँ एकछिन सायदै यहाँ परतिर अलिकति घाँसपात मिलाउँछौँ थोरै। दिपाले एक भारी त काटेको होला दिउँसो, अब हामी काट्छौँ अलिकति, त्यस पछाडि घाँसपात मिलाइसके पछाडि सम्भव भए सयपत्री फुल अझै पनि रोप्छौँ हामी अलिकति आज, तर त्यो चाहिँ त्यत्रो धेरै मिहिनेत गरिँदैन। अनि त्यो फुल रोपिएन भनेदेखि अब कोही बेला त साथीभाइ पनि आइहाल्नुहुन्छ, आइहाल्नु भएछ भने गफसफ पनि गरौँला। सम्पूर्ण भिडियो लिएर आउँछु, भिडियो हेर्दै गर्नु होला है त्यो साथीहरू। के भएछ अरे हौ?
हो, त्यो बिचको किन उखाल्नु भएको?
त्यो मरेको कुहिएको हटाइदिएको मैले,
ए, मैले यो हटाउने भनेको नि।
ठिकै छ, मर्दो रहेछ नि त आफै।
ए,
अब मरेपछि अलिक पातलियो होइन, यसरी यो फुलहरू नि साथी यसरी मर्दो रहेछ नि त, मैले हटाइदिएको क्या।
मरोस् मरोस्।
यो यिनीहरूको पनि कटिङ काटिदिनु पर्ने। दिउँसो दिपाले यहाँनिर पत्ता काटेर हाल्दैछ होइन, कति खान्छ यार यो उयोले माछाले पत्ता नि साथीहरू। माछा पनि ठुल्ठुलो भएको छ, बढेको छ। ल घाम मजाले लाग्यो। माथि तपाईँहरूलाई म घाम पनि देखाइदिन्छु, बेलुका साँझको घाम छ है, घाम कति मजाले लागेको छ। घामले मेरो आँगनको पेरिफेरी, यहाँको सेरोफेरो, यहाँको वरिपरिको वातावरण यस्तो देखाइएको छ। हेर्नुहोस् है साथीहरू, म वरिपरि देखाउँदैछु। आकाशतिरको बादल चाहिँ आकाशमा यसरी छरिएको छ होइन, यस्तो प्रकारले बादल छ। यो बादल यता यो पश्चिमी दिशातिर चाहिँ कालो कालो बादल देखिँदैछ, नत्र भए यो उत्तर दिशामा अहिले यो पश्चिम त अहिले जतासुकै भए पनि पश्चिम घाम अस्ताउनेपट्टि मान्छौँ हामी होइन। यो चाहिँ भयो पर्यो दक्षिण पश्चिम होला, यतातिर चाहिँ उत्तर पश्चिम पर्यो, अब यता हाम्रो उत्तर पूर्व भयो, अनि यता चाहिँ पूर्व भयो, अनि यता चाहिँ दक्षिण पूर्व भयो। हामी चाहिँ यहाँनिर ठ्याक्कै पूर्वपट्टि फर्किएको हाम्रो घर छ। ल म यहाँ माथिल्लो गरामा आएको छु, फेरि हावा चलिरहेको छ सुस्तरी है। मेरो घरहरू यहाँ माथिबाट यस्तो देखिन्छ। त्यो बादलको बुट्टाहरू हेर्नुहोस् न कस्तो राम्रो देखिएको छ है, चरक्कसँगले चियाबारीको मध्य भागबाट।
मैले आफ्नो घरको दृश्यहरू देखाइरहेको छु। यो चाहिँ मेरो घर पछाडिपट्टिको भाग देखिएको। अनि यहाँ म आउनुको कारण चाहिँ अघि बिहान मैले यहाँ पानी झरी घाँस यहाँ काटेको साथीहरू, हजुरहरूलाई देखाइछु है। यहाँबाट काट्दै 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 गएको है, अझै ताजा ताजै रहेछ। यहाँबाट काट्दै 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 यस्तो चियाबारीमा यति भिजिन्छ नि घाँस काट्दा। अनि यहाँबाट काट्दै काट्दै यतातिर गएँ। मैले काम गरेको ठाउँ देखाएको नि, काम गरेको दृश्य चाहिँ आएन, ठाउँ चाहिँ ऊ माथि भित्तातिर पनि काटेको कि मैले। अनि यहाँबाट ओसारेर लगिएको है साथीहरू। अनि यो राम्रो जातको किवीले फल्दैछ यहाँनिर, केले चोट लगाउँदैछ यार, यहाँ खाँदै पो रहेछ त यो किवी त। यो भयो किवी, यो किवी, यो बोटको किवी चाहिँ एकदम राम्रो मिठो हुन्छ क्या पछि, तर यो मङ्सिर पुसमा मात्रै पाक्छ। अब यो चाहिँ लगभग साउन भदौको लास्टतिर पाकिहाल्छ है साथीहरू। यो चाहिँ रेड किवी चाहिँ कस्तो मजाले हावा आयो मस्तसँगले। रेड किवी मजाले फलेको छ, भदौको लास्टतिर आउनु होला, खानुपर्छ। बाँडी बाँडी खाने हो यो, यति बेचेर मलाई केही पनि हुनेवाला छैन। यो बाँडी बाँडी खाने है साथीहरू। यो चाहिँ रेड किवीको म बगानमै आएको छु अहिले, झुप्पा झुप्पा छ। हजुरहरूलाई मैले निम्तो गरेँ, भदौको लास्टतिर आउनु होला। मजाले पाकेको छ, के अरे फलेको छ। अब यो पाक्छ पछि भदौतिर हो। यो चियाबारीमा चाहिँ म बिहान घाँस काट्छु नि त, दिपाली चाहिँ पर जङ्गलमा काट्छ क्या दिउँसो, ऊ चाहिँ एक्लै हुन्छ दिउँसो। म बिहान यहाँ काट्छु यो पेरिफेरीमा, अनि उसले चाहिँ जङ्गलतिर काट्छ। के भएछ अरे?
हिजो अस्ति गोडेको झार हेर्नु
त्यही त नि, झार त आएको आएको गर्छ नि। मैले तिनचोटि चारचोटि भएन मैले फाँडेको, भुइँ फाँडेको।
न, यस्तै गोडेर सफा बनाएको यस्तो।
त्यो उयो चाहिँ नउखालिदिनु फुल चाहिँ, यो चाहिँ ढ्याप्पै यो चाहिँ नउखालिदिनु।
म त कति बाहिरको त उखालिदिन्छु।
यो कतिले यसलाई रोप्ने त गर्छ। मैले यो पहिला रोपेको नि साथीहरू, यो हेर्नु कस्तो मजाको छ है, सर बढेको छ अहिले चाहिँ। यो छेउछेउको दुबोहरू चाहिँ उखालिदिनुपर्छ।
बर्खामा चाहिँ यस्तो हिउँदोमा चाहिँ फेरि कस्तो हुन्छ।
यो कस्तो मजाको छ है, चट्टसँगले एउटा मैले यसको ग्याप बनाएर रोपिदिएको छु। चट्टसँगले यताबाट आएर उतापट्टि पनि त्यस्तै प्रकारको छ। मल पुरा लाउनुपर्छ नि यसलाई, जति मल लगायो त्यति फस्टिन्छ कि। अहिले यो मल कम्ती भएर किटिएको छ क्या, यस्तो मजाको देखिन्छ नि, लाइनमा छ, फुलै धेर छ क्या यहाँ, कहाँ राख्नु राख्नु भइरहेको छ। अब यो हाइड्रेन्जिया चाहिँ काटेर फाल्ने बेला हुन आँटेको छ, तर अब यो अझै पनि फेडअप भइसकेको छैन, अझै राख्नुपर्छ होला।
हटाएर त्यहाँ यो इन्जिनलाई त्यता लग्नु,
अझै नयाँ फुल पनि दिँदो रहेछ यसले त। यो सेतो पनि पछि पछि त रातो रातो हुँदो रहेछ नि साथीहरू, रातो रातो हुँदो रहेछ। अहिले नयाँ फेरि सुरु भएको छ। हजुर
त्यो हटाइदिन्छु नि, इन्जिनलाई त्यहाँ राखिदिनु ल।
हुन्छ, अझै यहाँ राख्ने फुलहरू आउँछ नि पुरा, तलै छ कति हो कति त्यो फुल कहाँ राख्नु, उँधो पनि छ नि त। इन्जिलिया त यहीँ हुँदै गर्छ होला कि, यता त गदावरीहरू राख्नुपर्छ होला हौ। अब कति छ तल भने गदावरी त्यत्रो चाहिँ कहाँ राख्नु। ल हामी अब लाग्दैछौँ घाँसतिर एकैछिन साथीहरू, थोरै दिपाले काटिसकेको छ आखिरी होइन, भुइँ घाँस काटिसकेको छ, त्यो सफा गरेर चाहिँ भुइँ घाँस लगाइदिने हो।
काटिनँ हौ मैले, काटिनँ। पानी आयो नि त,
अनि डाले घाँस पर्याप्त छ हाम्रो, अझै पनि हेर्नुहोस् न साथीहरू, यो सबै काट्नुपर्ने क्या।
पानी परेर
यो चाहिँ छिटो छिटो काट्नुपर्छ कि बा जस्तो पनि छ, किनभने यसले तप्कनाले है यहाँ तल बिगार्छ होला हौ।
नि लुगा पनि त नसुकेर।
यहाँ पनि थप्दै नि साथीहरू मैले अस्ति। अब यहाँनिर अर्को लाइन जान्छ फेरि सयपत्री, यहाँ चाहिँ लोकल, यो चाहिँ हाइब्रिड भयो होइन, पछाडि लोकल, लोकल पनि दुई लाइन जान्छ। अनि यता पनि रोप्नुपर्ने, आज टाइम मिलेछ भने रोपिन्छ। मजा आउँछ नि त फुल रोप्नु। फुल रोप्नु यति जाँगर चल्छ कि बिहानदेखि बेलुकासम्म दियो भने पनि, टाइम दियो भने पनि म फुलसँगै लडीबडी गरिरहन्छु कि। I love flower the most, I love flower the most. ल दिपाले त्यो हटाउ त लु, दिपाले लिएको भारी म देखाइदिन्छु साथीहरूलाई कत्रो बोक्दो रहेछ हेर्नुहोस् है।
ए यो आज चाहिँ बनाइदिउँ है।
त्यो हटाउ त, हेर्दा मात्रै मान्छे लुते नि, यो मान्छेले पुरा ठुलो भारी बोक्छ साथीहरू।
नाइ
दिउँसो उसले काटेको भारी हेर्नुहोस् त, भुइँ बिसन यार, यत्रो भारी नल्याउ न तिमीले,
यति गरेन भने त मदन सरले मार्छ, कान मोलिदिन्छु मलाई।
साँच्चै यत्रो भारी नबोक हौ, तिम्रो दाँत दुख्ने बल्झिन्छ है। ठिकैले मात्रै बोक न, त्यो यत्रो भारी किन चाहिन्छ र। अब हामी चाहिँ काट्नेवाला चाहिँ यो डाले दिउँसो थपिदेऊ,
नि यो बनाइदिइहालौँ न, यो दिनभरि बस्नु पाउँदैन।
खालि त्यहाँबाट लाउँछ है। अहिले घाँस काटिसकेर नि ल, यति रहेछ साथीहरू।
बिचरा अरू कुख्रा उस्तै उभिरहन्छ।
अब यहाँनिर थपिरहनु डाले घाँस थपिहाल्नुपर्छ क्या। हामी चाहिँ कसो गर्छौँ भने डाले घाँस चाहिँ हुँदाखेरि झ्यापको झ्याप लाउँदिनौँ क्या हामी। डाले घाँस त मेरो पर्याप्त छ, र पनि हामी भुइँ घाँस यति जस्तै यो एक भारी भयो, अब यो ठ्याक्कै लगाइदिन्छौँ। अनि एकछिनबाट फेरि त्यो डाले दुई चार डाला दुई चार डाला थपिदिन्छौँ क्या, सधैँ हामी यसो गर्छौँ। त्यसो गर्दा डाले घाँस फाल्दैन, नत्र भए दुधिलो कति काट्छ है पत्ता, पत्ता पत्ता खाँदैन नि।
रिसाउँदै दियो भने
ल अब यो फ्याँकिदिउँ होला, यो चाहिँ निकालिदिउँ होइन, यो लगाइराखेर जाउँ न, अनि डाले घाँस हाल्नु सजिलो हुन्छ नि होइन।
आएर हौ। ए हो र, म त हिँडेको कता साथीहरू,
अब यो चाहिँ सफा गरिदिनु पऱ्यो क्या चट्टसँगले। मैले बिहान सफा गरेको, अब उसले तिमीले नकुट, किन कुट्नु हो नि बिचरा, हाम्रै दोष हो।
कति कुटे कति ठेले ननिस्केर दिनैभरि पनि उयो गर्दैन, बस्नु पाउँदैन नि त बिचरा।
हो।
अम्बकले हेर्नुहोस् है साथीहरू, यी फुलेको। म त पातला पातला देखेको थिएँ, बिस्तारै फुल्दो रहेछ नि हौ, पुरा रहेछ फुल। अम्बकले पुरा फुल्दो रहेछ। यो त अम्बक त यस्तो मिठो छ नि साथीहरू, फेरि यस्तो दामी छ नि यो अम्बक, फल्दो रहेछ। अब यसले कार्तिकमा चट्टसँगले फल्छ। अनि हामी यहाँ आलु खन्दै होइन, आलुमा पानी हाल्दै हामी अम्बक खान्छौँ यहाँ सधैँ पनि। सधैँ पनि आलुको सिजनमा अम्बक फलेर चाहिँ पाक्छ नि त। आज त यहाँ फलेको एउटा काँक्राको नुहागी खानुपर्छ ल। आज काँक्राको नुहागी गर्नु होइन?
भएछ तपाईँको बर्थडेमा
अँ, त्यति बेलासम्म त ठुलो अर्को बढिहाल्छ नि।
यो चाहिँ भयो होला।
यत्रो भएछ नि साथीहरू, खानु ठिक्क। हजुर अँ, अब त फल्छ बिस्तारै, तर यो पत्ताहरू चुडाइदिने बेला भएछ हौ, पहेँलो भएछ पत्ता, बाक्लो भएर हो कि पत्ता के हुँदा यस्तो पहेँलो हुन्छ होला है साथीहरू? कुनै किन यो यहाँ पनि यत्रो चिचिला लागेछ। अब त फल्छ हौ। ए यो हामी बेच्ने होइन त, अनि यसले 8-10वटा फल्यो भने पनि काफी, 8-10वटा फल्यो भने साथीभाइलाई दिनुहुन्छ होइन। अनि कति स्टुडेन्टहरूले पनि लान्छ। हिजो हामीले स्टुडेन्टलाई, मेरो विद्यार्थीहरूलाई यहाँको चाहिँ यो फर्सीको मुन्टाहरू सबै टिपेर दिइहालेको। तल सुङतुङबाट आएर बसेको छ नि त बहिनीहरू, भाइहरू बहिनीहरू होइन, उनीहरूलाई चाहिँ हामीले इस्कुसको मुन्टाहरू हिजो काटेर दिएकै दागै रहेछ हिजोदेखि। अब काँक्राहरू फल्यो भने टाढो, पहिला म हस्टेल बसेको मान्छे नि त, घरबाट टाढो बस्दाखेरि बहुत दुःख हुन्छ कि, त्यो बुझेर लगाइदिउँ घाँस। म खानु थालेँ साथीहरू बाख्राले घाँस। यो भुइँ घाँस भयो, अहिले एकछिनबाट यो खाइसकेर हामी डाले घाँस अलिकति थपिदिन्छौँ। अब हामी चाहिँ घाँसतिर लाग्छौँ। अहिले लगाइदिएको क्या मैले यो घाँस, कति मजाले खाँदैछ है। जङ्गलको घाँस अनि घरको घाँस गर्दै फिट्दै दिनु पर्दो रहेछ क्या। यो चाहिँ हाम्रो खसी डिपार्ट, त्यसमध्ये नै एउटा माउ पनि हुन्छ। ल हामी घाँसमा जाँदैछौँ। घाँस पनि फेरि टाढो होइन, बाख्राको खोरमै छ टाँसिएको एउटा दुधिलोको बोट। अस्ति हामीले हिउँदोमा रोपेको कता हो, यो पनि पलाउँदो रहेछ साथीहरू यहीँ। यो चाहिँ हामीले रोपेको बेसार हो। अब यस फाँडफुँड गरिदिनु पर्ने रहेछ।
यो दुधिलो त्यस्तै भएर आएछ हौ।
त्यताको मैले यो गाडिदिएको पुरानो होइन, पलाउँदो रहेछ। त्यहाँ मैले बेसार रोपेको उम्रेन, त्यो लाइनमा रोपेको त हामीले खन्दै।
अँ आउँदैन रहेछ हौ।
ला हौ मऱ्यो क्या हौ। ल अब यो दुधिलो झार्ने हो, दुधिलो झार्ने हो है। को हो बाइकमा जाने?
घाँस झराइ सुरु भयो साथीहरू, बाख्राको खोर छेउको। मदन सर चाहिँ यहाँ घाँस झार्नु व्यस्त हुनुहुन्छ।
कति मजाले हावा चलेको।
र त तपाईँलाई झार्ला नि हावाले, हावाले झार्ला नि।
अरे छिन्दैन त,
सिकल भुत्ते भयो होला नि त, ठुलो छ नि त हाँगा।
है ठुलो।
झऱ्यो ओह्रालै गयो नि। ठिकै छ, अलि टिप्नुपर्छ।
पानी सुरु भइगयो नि साथीहरू, यता ओजेलमा ल्याउँदैछु नि हामी। यो भिजेको खाँदैन क्या फेरि, यो डाले घाँस भिजेको खाँदैन। अनि यतातिर ल्याएर अनि टुक्राएर लाने। यो पानी खासै आउनु त आउँदैन मलाई है, सबै यहाँ लगाउ त पहिला, अनि म काट्दै।
आउँदैन होला हौ, झुक्काएको मात्रै होला,
हजुर के चाहिँ
हामीलाई झुक्काएको मात्रै होला हौ पानी।
पानी आउँदैछ नि, हेर्नुहोस् त, सरङ सुरु भइगयो क्या पानी। बर्खा हो, टेन्सन छैन, टेन्सन छैन। अब यहाँनिर थुपार्छु है साथीहरू म, काट्दै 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 काट्दै। तल पनि घाँस काट्नेहरू आत्तिरहेको छ। तल घाँस काट्ने कति छ कि साथीहरू पुरा आत्तिरहेको छ, पानी आइयो भन्दै कराउँदैछ, तर आउँदैन यो पानी, पानी आउँदैन।
पानी रोक्यो भने फेरि झार्छ त।
अँ कति पनि त झारेको छैन अनि होइन। घाँस सास हुलाइयो, पानी परिरहेको छ।
कमेन्ट पानीको पनि
योभन्दा धेरै नकाट्यो क्या, लगभग 2 अँगालो मात्रै काट्यौँ, बिहान काट्ने हो। अब बेलुकालाई घाँस पुग्यो नि त, त्यो भएर पुरा हेर्नुहोस् न साथीहरू हुर्केको यहीँ घाँस पर्याप्त पर्याप्त।
ढुँडी पनि काट्ने बेला छिटैमा काट्यो भने त खाँदो रहेछ नि त, अब यो छिटो हुँदैन।
यति बेला त घाँस त नि घाम लाग्दा मात्रै हो खाने काट्ने फेरि हो।
पानी पर्दा खाँदैन क्या यो। हामी जाँदैछौँ तल्लो घर एकैछिन आउने हो, त्यस पछाडि चाहिँ फुल रोपिन्छ होला एकछिन।
यतिकोमा लाग्दैन भने झिकिहाल्छ।
अस्ति हामीले रोपेको फुल जाग्यो होला।
अब यहाँ भित्र भित्र पनि हाम्रो फुल रोपिदिनु होइन खै छ।
ओइ अस्ति यहाँको त उखालेर लगेछ कसले? ए रहेछ,
यस्तो नीलकमल त लाग्दैन।
लाग्दैन हो है। अझै बाक्लो लगाइदिनुपर्छ है माथिबाट काटेर ल्याएर।
यहाँ उयो सयपत्री अलिकति खनेर सयपत्री राख्दै रोपिदिनु।
सयपत्री त बा सेप मान्छ कि। हामी जाँदैछौँ एकैछिन तल्लो घर बडीहरूकोमा। यो साथीहरू कति घाँस काटिराख्नु भएको थियो, छ कि छैन त्यो पनि हेर्ने नि साथीहरू। ल गाउँमा, हाम्रो गाउँमा कसरी काम गर्छ यस्तो पानी झरीमा भनेर।
आमा सिनिक्कै पारेछ त तुम्माले पनि बाटो सिनिक्कै बनाएछ।
दसैँ आए जत्तिकै बनाएछ बा बोजूले।
रोप्दै नि मैले पनि फुल भन्दै थियो मुजीले।
उमारेको थिएछ, माग्नु भएन?
हाम्रो लगेको थियो कि उफ्री हेरेको
ए हामी एकछिन यहाँ तल्लो घर दुइटै घर जाने हो आज चाहिँ एकछिन एकछिन। यहाँ चाहिँ हाम्रो बडीले दसैँ बोलाउनु भएछ असारमै, चिटिक्क बनाउनु भएछ बोजूले।
भन्दै चाहिँ फेरि गरिहाल्दैछ पो भन्नु।
यसरी हो नि त सबैजनाले घर स्याहार्ने। यहाँ चाहिँ बोजू आफैले गर्नुहुन्छ है। हाम्रो तुम्माले मजाले रोप्नु भएछ क्या सयपत्री, हेर्नुहोस् नि है। ल गाउँै सुन्दर हुने भयो अरे यसो गर्दाखेरि त। सबैजनाले यसरी जाँगर चलाइदिए त गाउँै सुन्दर हुन्छ नि। आमामा वरिपरि चटक्क
हामी पनि चियाबारी सफा गरिदिन आएको,
ल चिटिक्क बनाएछ बोजूले चाहिँ। घर चाहिँ कति सुन्दर बनाउनु भएछ भने हेर्दै आफै
के चाहिँ
मजाले गोडेर रोप्नु भएछ नि। यसरी सबैजनाले घर स्याहार्यो भने त राम्रो हो, गाउँै राम्रो भइहाल्यो नि।
हामीले जस्तै गरिहालेछ।
तिमीहरूले जस्तै गरेको नि अस्ति पल्लो थियो।
होइन गर्नै पर्छ नि यो त होइन। कुनै एउटा मान्छे घुम्न आयो भने पनि सबै घर डुलाउनु पाइयो नि।
अब बाटोमा रोप्नु
अब आनन्द,
म पनि त बाटोमा रोप्छु कि
बाटोमा म त
काम मात्रै ठुलो कुरो होइन नि। यहाँ उहाँ चाहिँ खालि काम भन्नुहुन्छ साथीहरू, घर चाहिँ बन्द नहेर्ने, फुल रोप्नुहुन्न।
ऊ त्यो बाँस गाछको पर
यहाँ तुम्माले रोप्नु भएको यो फुल त
त्यो जग्गा अरे बिउ
के चाहिँ को बढी यो कस्तो खालको रोप्नुभयो?
छ मेरो पनि।
त्यही माथिबाटै ल्याएको।
होचो कि होचो दामी हुन्छ नि यो त, होचो फुल।
अँ हो, माथिबाटै बिउ ल्याएको।
यहाँ ढुकुर चरिरहेको छ है साथीहरू, यहाँ ढुकुर हाम्रोतिर ढुकुरहरू लाटिएको छ नि, आँगनमै आएर चरिरहन्छ। उड्यो कति मिल्छ यो बडीले बनाउनु भएको
खाऊ न। हाँ
दाइले खान्छ होला।
भयो बडी मलाई त
हाँ तिलहरू लग अलिकति खाऊ न, बेसी भएर त।
खाउ खान्छ भने तिलहरू पानी आयो, खाउ ट्राई गर न।
अलिकति खै चाखौँ, खै केमा चाखौँ?
यहाँ हामीलाई आलु दम खाने अनुरोध गर्दै हुनुहुन्छ बडीले।
ए तुम्बा पो यहीँ रहेछ।
तिलसँगै कस्तो मजाले रोटी आलुदम बनाएको नि त,
ए
यहाँ हाल्नु त अलिअलि।
खाएन हौ।
तताएर चाहिँ खानु पर्थ्यो नि हौ ग्यासमा।
तातै यहाँ खनेर राख्नु पऱ्यो।
चाखौँ।
पानी पनि सुरु भयो बाहिर, ल के ओढेर जाने अब घर।
अब यहाँ त्यो कस्तो राम्रो भिडियो।
कसलाई बनाइदिएको यो?
यहाँ ऊ त्यो मिस्त्री थिएन क्या,
ए इँटा जोड्दै थियो त नि साँच्ची।
अँ ऊ माथि पानी यता आयो,
कस्तो रहेछ, दामी रहेछ।
दामी छ
दामी
तिल पड्काएको।
स्पेसल खान्छ नि हौ यो मान्छेले खानु त, अर्काले पकाएको त है। बडा मलाई बडा बढी नभन्नु, तुम्मा तुम्मा तुम्बा भन्नुहोस् न भनेर एकजना साथीले भन्नुभएको थियो।
भनेर कमेन्ट होइन।
साँच्चै हाम्रो त तुम्बा तुम्मा हो नि त नि खास त
बरु म तुम्मा भन्छु, उसले त बढी भन्छ।
तुम्मा बडा बडी भनेको चाहिँ त्यो क्या हो क्या जस्तो
है, के नमिलेको नमिलेको जस्तो।
तुम्बा भन्नुपर्छ, तुम्मा भन्नुपर्छ।
यो चाहिँ तुम्माले पकाउनु भएको सब्जी हाम्रो चाहिँ
अब आलुदमसँग अलिकति खोकिङ पनि खाउँ ल।
के पो भन्नुहुन्छ मेन्सुमा के पो?
हो कि रोटी खाँदा न, रोटी
ए मेन्सुमा त होइन नि, तुम्मा
खै एउटा ल्याउनु त।
रोटी खाँदा।
तुम्मा हो, पिनिबा के पो
हामी त
पाङ्लीले खाने त खाँदैछ तुम्माले
पेनी कुनैको पेनीमा
पेनीमा।
पेनीमा पेनीमा
खै रोटी चाहिँ कस्तो छ हौ?
अघि के खेताला भनेर
के बाक्लो अनि
पुरी पनि आमामामामामा, म त लड्ने रहेछ एउटै खायो भने।
अन्त ऊ बाक्लो नि, अन्त ऊ त्यो पनि ढाड
भगवान्।
तुम्बा र तुम्मा चाहिँ यहाँ बसिराख्नु भएको छ।
दुखेर पाकेको छ।
सुरी पनि आयो नजिक, सुरी लाइट बल्दैन, लाइट देखिएन
बिरालो चाहिँ पुरी पनि खाँदो रहेछ।
ए रहेछ त। अनि उज्यालो भयो, अहिले पो उज्यालो भयो।
अब यहाँ सब्जी पकाउँछु, साग
मासु होला तुम्माहरूकोमा त।
मासु त ऊ थालमा मिठोलाई
खै ए आज त यो रहेछ नि, के हो तुम्मा यो?
पर्सि चाहिँ के हो यो?
होइन हौ, पल्ले पो अघि प्याज सुँगुर काट्छ त भनेर
यो त फर्सी जस्तो पनि छैन।
कि पर्सि गाउँमा लाउनु आँट्यो?
यहाँ खाएको फोटो खिच्दैछु यहाँ दुईजना।
कोही पनि
तुम्माको छोरा कान्छा है। अस्ति मलाई एकजनाले तुम्माहरूको चाहिँ छोराछोरी हुनुहुन्न भनेर कमेन्ट गरेको थियो।
तुम्बाको छोरा छैन भन्नु
तुम्माको एकजना छोरा बित्नु भएको, एकजना चाहिँ उहीँ हो कान्छा छोरा विदेशबाट आउनुभएको। एक वर्ष भयो कति भयो तँ आएको है?
कमेन्ट गरिरह।
1.5 वर्ष भयो नि हौ।
यो डेढ कति वर्ष बसिस् बाहिर दुबई के कहाँ भयो?
उयो अस्ति मैले हेरेको थिएँ, कस्तो मजाले भिडियो गरेको त्यसले
14 साल।
ए
लेक लाग्दो रहेछ नि।
के चाहिँ
म चाहिँ साथी हो 14 साल बसेको है दुबई 3 साल, कतार
ऊ त्यो
दुबई 3 साल, कतार चाहिँ
त्यहाँबाट त हिमाल क्या त,
11 साल।
11 साल कतार नि।
हिमाल
वर्ल्ड कप हुँदा तँ कतारमै थिइस्? यो कतार 11 साल, दुबई 3 वर्ष, अनि दिल्ली पनि त बसिस्।
कति पैसा पाउँदो रहेछ। अस्ति सिक्किम गएको भए
दिल्ली ए इन्डिया र बाहिर गरेर त झन्डै झन्डै 30 वर्ष बसिस् होला हौ बाहिर है।
दुःख छ नि हौ जिन्दगी। हाम्रो यहाँ सुरीलाई पनि देऊ न किटन, ए के अरे क्याटलाई। बढी यसको बच्चा कसले लग्यो?
त्यो तल राम पनि
ए यहाँ तुम्मालाई अस्ति मैले गीत सुनाइदिएको सेनमिखाको।
अस्ति एउटा भिडियो देखाइदिएको तुम्माले हेरेको मन पऱ्यो।
आगो बल्नु मानेन तुम्माको, अझ बल्यो।
हिमाल चाहिँ हिमालय गएको तर चढ्दौँ न हिमाल चाहिँ त्यसको फेदीसम्म भन्दा भनेको यस्तै भिडियो गरेको।
ए यात्रा तुम्माको भिडियो आइरहन्छ नि हाम्रो। यो चाहिँ खाना बसाइसक्नु भयो कि पानी मात्रै हो?
पानी खान्छु
पानी बसाएको अलिकति
पानी मिठो भयो अगाइको।
मिठो भयो। एउटा अगाइ गयो हो। अब भान्से चाहिँ अगाएपछि चाहिँ कति नमिठो पकाउँछ नि अब सब्जी चाहिँ घरमा भयो।
पानी खानुहुन्थेन?
मलाई अहिले चिया खाएर आएको।
पानी खाएर जाने।
हेर हौ कुखुराहरू कति रहेछ तुम्माकोमा। आमा ल
काठमा साँच्चै नै हामीलाई
ल आज एउटा कुखुरा काट्दा भयो। कति मजा मजाले हुर्केको कुखुरा पनि यहाँ चाहिँ कति छिटो फेरि
खाने मिलेर
खाने म त खाने हो भने
ऊ बोजूलाई भन
आधी आधी मिलेर होइन।
यो त जिउरा
के मजा मजाको भाले। बडा त अब बाछा लाउनु जानु आँट्नुभयो त अनि दुनेरी धुने
नेपाली के अब 800 800 लेखा छोड्दा 2400 गयो त।
के को 800 1000 रुपियाँ लिन्छ यस्तो काममा।
हाम्रो त पैसा यहाँ कति आइसक्यो।
भोलि त हाम्रो पनि दिनुपर्ने अरे। थुप्रै पो अस्ति नै 700 महिनै पछि 800 कि 1400।
भोलि यहाँ दाजु मेरो महिनाको 100 हो नि नबुझाएर हाम्रो झन् 3000 पुगे 4000 पुगेछ अस्ति नै।
हामी चाहिँ तुम्माकोबाट पनि आयौँ। अब यहाँ एउटा काँक्रा छ, काँक्रा टिप्ने हो बेलुकाको लागि, अनि जाने हो। यो काँक्रा चाहिँ यसो नि दिपाले पर हतियार लिएर आउँदैछ। काँक्रा खाँदै गर्नुपर्छ क्या, छिप्पाएर खाएको मिठो हुँदैन, त्यही भएर ऊ पर आउँदैछ दिपा।
झन्डै देखिनँ हौ एक
ल यहाँ चाहिँ दिपा जाँदैछ टिप्नुको लागि, तर एकदम धेरै यो पहेँलो पत्ता पनि टिपिदिनु पर्थ्यो होला है।
हटाइदिनु हौ यो,
हजुर
हटाइदिएको अस्ति मैले
के चाहिँ ए ऊ पर छ है काँक्रा चाहिँ, हामी जाँदैछौँ टिप्नु।
यो फर्सी पत्ता सबै टिपिदिएको फेरि।
लु टिप त ऊ पल्लो काँक्रा छ। ल काँक्रा पनि हामीले खायौँ आजबाट चाहिँ। कताबाट काट्न आँटेको? ए माथि पो रहेछ, म त लहरा हेर्छु नि छैन भन्छु नि। काँक्रा है साथीहरू,
यसपालिको नुहाली हाम्रो उद्घाटन समाउनु।
नुहाली काँक्रा। पहेँलो पत्ताहरू टिपिँदैछ अहिले चाहिँ। त्यो खेतमै लगाइदेऊ न, मलै हुन्छ त्यो। फर्सीको गट्टा यत्रो भइसकेको छ साथीहरू, हामीले देखेको पनि थिएन।
मै छिटो देख्छौ नि, काँक्रा पनि मैले देखेँ।
जाउँ छोडिदियो, त्यो गट्टा छुयो भने कुहिजान्छ फेरि, नछुवा।
उधोपट्टि कुदा त्यता
होस् भोलि टिपौँला, साँझ ढलिसक्यो अनि अझै कति काम छ घरमा। हामीले चाहिँ काँक्रा पनि टिप्यौँ, त्यस पछाडि अब घरतिर लाग्दैछौँ। यहाँ अलिअलि पहेँलो पत्ताहरू पनि दिपाले टिपेको होइन, फर्सी गट्टा पनि ठुल्ठुलो लाग्न थालेछ क्या। यो त मिठो पो छ त फर्सी होइन हो? कस्तो पो छ यो फर्सी? सेतो मिठो छ, पोहोर हामीले खाएको क्या त मिठो। योपालि अलिकति कालो फर्सीलाई चाहिँ यो सेतो फर्सीले जित्यो क्या।
जित्यो नि।
एकदम सेतो फर्सीको त धेरै ठुलो बोट आउँदो रहेछ, तर मलाई लाग्छ सेतो फर्सीले चाहिँ अलिक पातलो चाहिँ फल्छ जस्तो लाग्छ नि कालो फर्सीले भन्दा।
हो, ठुल्ठुलो फल्छ, पतला फल्छ,
कालो फर्सीको चाहिँ फल पनि मिठो, गट्टा पनि मिठो, अनि त्यसको चाहिँ के पो त्यो होइन हौ, मुन्टा पनि मिठो।
गट्टा पनि मिठो, फलाइ पनि धेरै, मुन्टा पनि मिठो।
सेतो फर्सीको चाहिँ मुन्टा त्यति खासै मिठो हुँदैन, र पनि हामीले खाइरहेछौँ, खाँदैछौँ होइन। अनि यो सेतो फर्सीको विशेषता भनेको चाहिँ त्यो फल चाहिँ ठुल्ठुलो हुन्छ क्या, ठुल्ठुलो हुन्छ। अनि अहिले देख्यौँ फल पनि लाग्न थालेछ, खुसी लाग्यो। आफूले रोपेको बोट बिरुवाले फल्दाखेरि एउटा कृषक जहिले पनि खुसी हुन्छ। किसानहरू त्यति बेला खुसी हुन्छ जति बेला आफूले गरेको जुन दुःखको फल उसले प्राप्त गर्छ, मिठो फल प्राप्त गर्छ, त्यति बेला किसान खुसी हुन्छ। चाहे त्यो चाहिँ उसले बेचोस् चाहे नबेचोस्, त्यहाँबाट चाहे धन आर्जन होस् चाहे नहोस्, तर बोट बिरुवाले फलिदिँदाखेरि किसानको मुहारमा मुस्कान देखिन्छ। नेपाली किसानहरू त्यसै पनि दुखी छन्, संसारकै सबैभन्दा दुखी किसान नेपालमा छन्, किनकि नेपालमा कृषकहरूलाई साँच्चै भन्नुपर्दा फेसिलिटी केही पनि छैन। कृषिमा सबैभन्दा बढी मल के अरे यो चाहिँ के पो भन्छ, बजेट चाहिँ निकास भयो भन्छ, तर मैले चाहिँ त्यो कुरालाई चाहिँ विश्वास गर्न छोडेको हो। किनभने किसानलाई दिएको चाहिँ के छ त होइन, जस्तै वडामा चाहिँ बिउ बिजन बाँड्ने भनेर बोलाउँछ, सेलेक्सन गरेर 15 जनालाई बोलाउँछ। अब के भन्ने त्यसलाई, गाउँभरि किसानै किसान छन्, 15 जनालाई बोलाउँछ, अनि यति यति नै फर्स के अरे सिमीको बिरुवा, यति यति मकैको बिरुवा, त्यो रोपेर चाहिँ के गर्ने, त्यो रोपेर चाहिँ के गर्ने, एक मुठी मकै रोपेर उसले के गर्ने, किसानको त उसले दिएको बिउ बिजनले त उसको त आर्थिक उन्नति पो हुनुपर्छ त होइन। कि चाहिँ बाँड्दै नबाँड्नु, बाँड्यो भने घर पछि सबैलाई बाँड्नु होइन। यो चाहिँ सरकारलाई है, यो चाहिँ मैले सरकारलाई चाहिँ यो वडाको पनि दोष छैन, किनभने यो चाहिँ सरकारबाट आएको केन्द्रीय नीति नै त्यस्तो होला, सायद केन्द्रबाट बनेको नीति नै त्यही होला, यति यति दे तिमीहरूले भनेर भनेको होला होइन। त्यही भएर वडाकोले त बाँडिदिन्छन्। हाम्रो वडाको सदस्य, वडाको अध्यक्षहरू जो जो हुनुहुन्छ उहाँहरूको के दोष छ र, माथिबाट आएको नीति नियम अनुसार उहाँहरू त चल्ने हो नि त। त्यस कारण किसानले चाहिँ म चाहिँ केही पाए जस्तो चाहिँ मलाई लाग्दैन। म मेरो देखाइमा चाहिँ कस्तो हो त भन्दा भूगोलको स्टडी गर्नुपर्छ। मेरो गाउँ समालबुङ हो, समालबुङकै भूगोलको पनि राम्रोसँगले स्टडी गर्नुभएको छैन क्या। समालबुङ पनि नेपाल जस्तै छ। नेपालमा 3वटा तहहरू छन् नि, तराई क्षेत्र, पहाडी क्षेत्र, हिमाली क्षेत्र भने जस्तै नि हाम्रो समालबुङमा पनि तिनै प्रकारको भूगोल छन् क्या। तल्लो बेसी लेभलको म त्यसलाई तराई भन्छु, हामी बसेको ठाउँ पहाड जस्तो छ, अनि यहाँ माथि अन्तुराणा क्षेत्र भनेको त्यो हिमाल जस्तो छ क्या। यो तिनैवटा क्षेत्रमा चाहिँ भूगोललाई स्टडी गरेर कुन ठाउँमा कस्तो प्रकारको बिरुवाहरू लगाउन सकिन्छ त्यही प्रकारको बिरुवाहरू चाहिँ उत्पादन गरेर चाहिँ बेच्नुपर्ने हुन्छ त हामीले त। त्यही प्रकारको बीजहरू चाहिँ उहाँहरूले पनि वितरण गर्नुपर्ने हुन्छ क्या। अनि कुन कृषकले बिरुवा लगेर चाहिँ उत्पादन गरेर चाहिँ बेचेर चाहिँ आम्दानी गरे त त्यसलाई पनि स्टडी गर्नुपर्छ क्या। तालिम दिने, त्यस पछाडि बिरुवा पनि दिने, अनि त्यसको नतिजा चाहिँ कहिले पनि स्टडी नगर्ने, यसरी त कहिले पनि हुँदैन नि। बा कृषकले चाहिँ यति दालको बिउ लगेर चाहिँ त बेलुका पकाएर खायो कि, दिएको बाख्राहरू चाहिँ लगेर काटेर खायो कि, त्यो पनि स्टडी हुनुपर्छ क्या। त्यसैले किसानको लागि चाहिँ मैले देखेको चाहिँ सबैभन्दा पहिला तालिम मात्रै दिने होइन, बिउ बिजन मात्रै बाँड्ने होइन, आफूले सरकारले दिएको बिउ बिजनबाट उत्पादन भएको जुन फल हुन्छ त्यो बेच्ने ठाउँ पनि पहिला निर्धारण गर्नुपर्छ। कहाँनिर बेच्ने त, उत्पादन चाहिँ हुन्छ, बेच्ने ठाउँ छैन होइन। अब यहाँ हामी भारतीय बजारमा बेच्छौँ धेरै जस्तो चाहिँ, अब भारतीय बजारमा बेच्न पनि कठिन छ, ठाउँ ठाउँमा सशस्त्र प्रहरी बसेका छन्, ठाउँ ठाउँमा जनपद प्रहरीहरू बसेका छन्, अनि आफूले बेच्नु पनि पारी पाइँदैन, उहाँहरूलाई खुवाउनु पऱ्यो ठाउँ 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 ठाउँमा म बेच्नु लान्छु ल भनेर, कति गाह्रो छ क्या। त्यसैले किसानहरूको लागि चाहिँ म चाहिँ एकदम दयनीय अवस्था भन्छु नेपालको सन्दर्भलाई हेर्दाखेरि चाहिँ। उत्पादन हुन्छ, मार्केट छैन होइन, मार्केट छ, उत्पादन हुने ठाउँ छैन, उत्पादन हुने ठाउँ छ, त्यहाँनिर चाहिँ टेक्नोलोजीको विकास भएको छैन। त्यस कारणले गर्दा यो सारा कुराहरूलाई चाहिँ मध्यनजर गरेर सरकारले किसानको निम्ति चाहिँ ग्राउन्ड लेभलबाट सूक्ष्म अध्ययन गरेर किसानहरूको निम्ति चाहिँ बजेट निकासा हुनुपर्छ। किसानहरूको निम्ति चाहिँ सूक्ष्म अध्ययन गरेर उहाँहरूको चाहिँ अत्यन्तै सूक्ष्मभन्दा पनि सूक्ष्म कुराहरूको चाहिँ उहाँहरूको आवश्यकताहरूको अध्ययन गरेर, भूगोलको अध्ययन गरेर, माटोको परीक्षण गरेर, हावापानीको अध्ययन गरेर चाहिँ अनि उहाँहरूलाई के उत्पादन गर्न लगाउने हो त त्यो कुराहरूलाई हेरेर चाहिँ अनि बिउ बिजन वितरण गर्ने, ट्रेनिङ दिने, त्यस पछाडि सरकार आफैले त्यो कुराहरूलाई उठाउने हो क्या। अनि सरकारले चाहिँ अन्तर्राष्ट्रिय बजारमा लगेर बेचिदिने हो, सरकारले खरिद गरिदिने हो हामीबाट।
अनि पो हामी पनि माथि उक्सन सक्छौँ त, किसानहरू उक्सन सक्छ। त्यसैले किसानहरूको निम्ति चाहिँ अबको सरकारले चाहिँ राम्रो सोचिदियोस् भन्ने एउटा धारणाका साथ हामी त बोल्ने त हो नि, हामीले बोलेको कुराहरू त हावामा उडाइदिन्छन् होइन। अझ भन्नुपर्दाखेरि यति बोल्दाखेरि त पक्राउ पुर्जी नै आउँछ नेपालमा त। त्यस कारणले गर्दाखेरि बोलेको कुराहरू चाहिँ कतिवटा चाहिँ सल्लाह सुझाव हो नि त, यो त आक्रोश मात्रै पनि होइन, यो त सुझाव हो। त्यसैले सुझाव दिँदाखेरि चाहिँ सरकारले चाहिँ जुनसुकै सरकार होस्, हामी कुनै राजनीतिक दलको सरकार भन्दैनौँ, सरकारको पार्टी हुँदैन। सरकारमा गइसके पछाडि उसको राजनीतिक आस्थाहरू मेटेर जानुपर्छ। सरकारमा गइसके पछाडि सम्पूर्ण दलका जनताहरू उसको जनता हो, सरकारले दल हेर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि जुनसुकै दलका नेताहरू पनि सरकारमा पुगिसके पछाडि उहाँहरूले बनाउनु पर्ने धारणा चाहिँ यो हो। यति भन्न चाहन्छु। कसैलाई पिर पऱ्यो भने माफी माग्न चाहन्छु र मैले भनेको कुराहरू राम्रो लाग्यो भने कृपया कमेन्ट मार्फत हामीलाई पनि सन्देश प्रवाह गर्नुहोला। मन पऱ्यो भने मन पऱ्यो लेखिदिनु होला, अथवा कतै गलत बोलेछु भने मलाई चाहिँ एकदम औँला ठडाएर तपाईँ यहाँ गलत हुनुहुन्छ, यसलाई सुधार्नु पऱ्यो भनिदिनु होला। कृपया यो चाहिँ म अपेक्षा गर्न चाहन्छु। सबै मान्छे बाठा हुँदैनन्, सबै मान्छेले जानेको हुँदैनन्, मैले पटक पटक भन्ने गरेको छु। सबै मान्छेहरूमा एउटा एउटा कमजोरी हुन्छै हुन्छ, म भित्र भएको कमजोरीहरू औँलाइदिनु होला। हजुरहरूले मलाई पटक पटक हेरिरहनुहुन्छ, मेरो कमजोरीहरू औँलाइदिनु होला। मैले मेरो कमजोरीहरू थाहा पाएँ भनेदेखि एकपटक फेरि पनि सुध्रने मौका प्राप्त गर्छु। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले ममा भएको कमजोरीहरू औँलाइदिनु हुन मैले चाहिँ त्यो चाहिँ आशा पनि गरेको छु, भरोसा पनि गरेको छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो channel village life Marigold Labung, Ilam जिल्लाको सुदूर पूर्वी नगरपालिका सूर्योदय नगरपालिकाको पनि सुदूर पूर्वी गाउँ समालबुङ वडा नम्बर 5बाट हामी बोलिरहेका छौँ। हाम्रो तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारलाई शुभेच्छा प्रदान गर्न चाहन्छौँ। सुस्वास्थ्य रहनुहोला, दीर्घायु रहनुहोला, सब परिवार सुसङ्गठित र समृद्ध भएर बाँच्नुहोला। तपाईँहरूको हरेक कदम कदममा सफलताले साथ दियोस्। तपाईँहरूको हरेक कदम कदममा सफलताको शिखरहरू कदमले चाहिँ सफलताको शिखर चुम्दै जाओस्। तपाईँहरूको परिवारमा चाहिँ अत्यन्तै धेरै के भन्ने त्यसलाई खुसी, समृद्धि, ऐश्वर्य झाँगी फैलिरहोस् भन्न चाहन्छु। हाम्रो तर्फबाट आशीर्वाद तपाईँहरूलाई। एकपटक फेरि पनि भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद अर्पण गर्दै हामी बिदा हुन चाहन्छौँ। अर्को भ्लगमा फेरि भेट्ने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई।